हेलो अनि एभ्री वान, welcome to होइन, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ भन्दै तपाईहरु नि आराम हुनुहुन्छ होला हैन। यति बेला म पनि आराम सन्चै छु। अनि म चाहिँ यहाँ बाइक स्कुटर सिकाउने ठाउँमा छु हैन। अरू छ भ्लग पनि खासै के बनाउँ के बनाउँ भइरहेको थियो आज चाहिँ हैन। अनि आज चाहिँ यो दिदीको पर्फर्मेन्स, उहाँ दिदीको पर्फर्मेन्स राख्नु भनेर मैले भिडियो बनाउन खोज्दै थिएँ क्या। उहाँ दिदीलाई सिकाउन एकदम गाह्रो भएको थियो हामीलाई चाहिँ हैन। यतिको गर्नुहुन्छ जस्तो लागेको थिएन। अहिले चाहिँ उहाँले एकदम मजाले चलाउनु भएको क्या दिदीले। त्यही भएर अहिले त्यो दिदीले आँख पनि सिक्नु भएको थियो, एकदम डराउनुहुन्थ्यो क्या उहाँले हैन। हामीलाई छोड्न नि एकछिन दिनु हुँदैन थियो, एकदम गर्नुहुन्थ्यो। तर एकदम राम्रो छिटो इम्प्रुभ गर्नुभएको छ। उहाँ दिदीको पर्फर्मेन्स के छ कस्तो छ हैन, कतिको इम्प्रुभ गर्नुभएको छ त्यही देखाउने छु आज चाहिँ तपाईँहरूलाई हैन। बढाउनु दिदीलाई बिस्तारो बढाउनु छ, सिधा चलाउनु त सक्नु भएको छ है, यही घुमाउनु मात्रै गाह्रो भयो। दिदी सिधा चलाएर देखाउनु न एकचोटि मलाई। ए दिदी सिधा चलाउनु न, स्पिड नगरिकन ल, स्पिड नगरिकन सिधा जानु। उहाँले यतिको गर्न सक्नुहुन्छ जस्तो नै लागेको थिएन क्या हामीलाई, तर एकदम उहाँले गर्दा गर्दै यतिको राम्रो छिटो इम्प्रुभ गर्नुभयो, एकदम खुसी लाग्यो मलाई चाहिँ हैन। यतिको गर्न सक्नु नै उहाँलाई एकदम राम्रो, धेरै राम्रो इम्प्रुभ गर्नुभएको छ त्यही नै हैन। राम्रो इम्प्रुभ गर्नुभएको छ त्यही देखाइरहेको तपाईँहरूलाई। सिक्नलाई खासै उमेरले चाहिँ छेक्दैन क्या, तर अलिकति टाइम लाग्न सक्छ। उहाँ बिगिनरबाट जिरोबाट पनि यतिको छिटो इम्प्रुभ गर्नुभएको छ, एकदम खुसी लाग्यो। म चाहिँ आज चाहिँ खासमा यही देखाउँ भनेर हैन, यति नै। नेक्स्ट भिडियोमा अन्य कुराहरू देखाउने छु। उहाँलाई सिकाउनु चाहिँ एकदम गाह्रै भएको थियो, तर छिटो इम्प्रुभ गर्नुभयो क्या। हामीले चाहिँ यतिको उहाँले सिक्न सक्नुहुन्छ भन्ने सोचेकै थिएनौँ, तर यतिको छोटो समयमा नै यतिको छिटो इम्प्रुभ गर्नुभयो हैन। मलाई एकदम खुसी लाग्यो। हामी सबैले एकदम मेहनत गरेर सिकाएको थियौँ क्या उहाँलाई फेरि सिकाउन चाहिँ हैन। राम्रो इम्प्रुभ गर्नुभएको छ उहाँले।